अहिले सुरुमा हामीले एउटा टर्म तपाईँले निकाल्नु भएको छ, ओस्टियोटोमी। यो कुन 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 एरियामा कसरी युज गर्छ?
यो पनि एकदम मलाई एकदमै मनपर्ने फिल्ड हो, होइन। अस्टियोटोमी भनेको कस्तो भन्दा यो सायद अर्थोपेडिक्स सुरु हुँदादेखि नै अस्टियोटोमी सुरु भएको, जस्तो क्रुकेड लेग हुन्छ नि, बाङ्गो खुट्टा, बाङ्गो खुट्टा। अर्थोपेडिक्स भनेकै बाङ्गो उसबाट यहीँबाट आएको टर्म हो क्या त्यो, होइन। बाङ्गो खुट्टालाई सिधा गर्ने तरिका, बाङ्गो खुट्टा होस्, बाङ्गो हात होस्, जे कुरालाई पनि सिधा गर्नलाई त कार्पेन्ट्री चाहियो नि त। यस्तो बाङ्गो भएको छ भने यतातिर काटेर खुट्टा हातलाई यस्तो गरिदिनु पऱ्यो हो। त्यो चिजलाई चाहिँ अस्टियोटोमी। अस्टियो भनेको बोन, टोमी भनेको टु कट। सो अस्टियोटोमी भनेको चाहिँ बोन कट गरेर सिधा गर्ने। हाम्रो के हुन्छ, अघि मैले भने नि, अस्टियोआर्थराइटिस, घुँडा खिने समस्या आयो भने चाहिँ बिस्तारै जोइन्ट कार्टिलेजहरू बिग्रेर खुट्टा बाङ्गो हुँदै जान्छ क्या। हामी बुढाबुढी आमा बुवाहरू देखाएको छौँ नि, होइन, यस्तो खुट्टा बाङ्गो हुन्छ। त्यो कन्डिसनमा यदि टाइमली धेरै इरोड भइसकेको छैन भने चाहिँ हामीले त्यो जोइन्टको एक्सिस, वेट जाने एक्सिसलाई चेन्ज गर्न सक्यौँ, जस्तो बोनलाई कट गरेर यस्तो बाङ्गो चिजलाई सिधा गरिदिन सक्यौँ भने चाहिँ वेट जाने एक्सिस मिल्छ क्या। त्यसबाट दुईवटा कुरा, जस्तो एउटा चाहिँ भित्र बोनभित्र बनिरहेको जुन कन्टिन्युस प्रेसर हुन्छ, त्यो प्रेसर पनि रिलिज गरिदिन्छ, तुरुन्तै रिलिफ पाउँछ। त्यसपछि वेट जाने चिज एक्सिस चेन्ज भइसकेपछि तपाईँको यो जस्तो मानिलिउँ, पहिले बाङ्गो हुँदाखेरि सबै वेट भित्र मिडियल साइड भनेको भित्रतिरबाट गइरहेको थियो भने एक्सिस चेन्ज गर्ने बित्तिकै अब त्यो वेट जाने एक्सिस चेन्ज हुन्छ। अनि यतातिर चाहिँ बिस्तारै त्यो रिलिभ हुने मौका पाउँछ, कार्टिलेज रिजेनेरेट हुने मौका पाउँछ। अर्ली अस्टियोआर्थराइटिसको ग्रेडिङ हुन्छ 1, 2, 3, 4। 1 र 2, 1मा त अझ हामी सर्जरी नै गर्दैनौँ। 2, 3सम्ममा हामीले अस्टियोटोमीले ट्रिट गर्न सकिन्छ। अहिले पनि धेरै एसियन कन्ट्रिज जहाँ चाहिँ स्क्वाट गर्नुपर्छ, अनि त्यसपछि टुक्रुक्क बस्नुपर्छ, जस्तो जापान कोरियाहरूमा रिप्लेसमेन्ट गरिहाल्दैनन् उनीहरूले, किनकि रिप्लेसमेन्ट पछि स्क्वाट गर्न उ गर्न गाह्रो हुन्छ। त्यो कन्डिसनमा चाहिँ उनीहरूको फर्स्ट चोइस भनेको अस्टियोटोमी हो। अस्टियोटोमीले लिट्रेचरमा चाहिँ 18-20 इयर्ससम्म जोइन्ट लाइफ स्प्यान बढाउँछ भन्छ क्या। अब त्यो अस्टियोटोमी भनेको एक किसिमले टोटल नि रिप्लेसमेन्ट जब मार्केटमा आयो नि, त्यसले एकदम अमेजिङ रिजल्ट दिन थालिसकेपछि मान्छेहरूलाई it's an easy fix नि। इजी फिक्स भइसकेपछि मान्छेहरूले मोर they started arthroplasty. अनि त्यसको पनि एउटा हुइम आउँछ, त्यसपछि त्यसको प्रब्लम आउनु थालेपछि, त्यसपछि केही भएपछि ओ ओल्ड फर्गटन आर्ट जुन अस्टियोटोमी छ, अहिले फेरि हाम्रो आर्थ्रोस्कोपी, हाम्रो अर्थोपेडिक्समा राइज हुँदैछ। There are many young surgeons who believe in our osteotomy now. अनि आजकल we been doing quite frequently. भक्तपुरका नि मैले धेरै पेसेन्टहरूको अस्टियोटोमी गरिसकेँ, होइन, त्यहाँ गुड। अब त्यही अस्टियोटोमी भनेको चाहिँ बाङ्गो खुट्टालाई सिधा गरेर त्यो निको आयुलाई अझ लम्बाउने। एम के हो भन्दा एउटा लाइफ टाइममा एकचोटि मात्र रिप्लेसमेन्ट होस्। जस्तो तपाईँकोमा 45 वर्ष, 55 वर्षको बिरामी आयो भने उसलाई सकेसम्म नि प्रिजर्भिङ सर्जरी अस्टियोटोमीतिर लान्छौँ। तर 60-65को बिरामी आयो भने उसलाई अब good quality life, easy life दिनलाई हामी आर्थ्रोप्लास्टी भन्ने मतलब रिप्लेसमेन्टतिर सोच्छौँ। सो अस्टियोटोमी भने त्यो।
Search Podcast Bhaktapur on YouTube and subscribe.